दुर्गेशसँग मेरो एउटै गुनासो छ, बिहेमा किन नबोलाएको हो?
अब कसैलाई खुलाउनै मन लाग्दैन, डाइरेक्ट उहाँले त झन् सरप्राइज दिनुभयो नि त दुर्गेश दाजु। अब बिहेको पार्टी कहिले भन्दा भन्दा एकैचोटि छोराको भात खुवाइमा बोलाइदिनुहुन्छ।
एकदम मायालु छ भाइ, क्युट छ होइन। म त धेरै धेरै बधाई दिन चाहन्छु भाउजू र दादालाई।
तिमीलाई यो संसारमा स्वागत छ सानो बाबुलाई होइन। एकदमै खुसी लाग्यो दाइको एकैचोटि ढ्यान ढ्यान भयो एकैचोटि भाइ आएको देख्दा।
दुर्गेश भाइले र बुहारीले पहिलो सन्तान प्राप्त गर्नुभएको छ, उहाँलाई बधाई छ, शुभकामना छ।
बद्रि पङ्गेनी हामीसँग हुनुहुन्छ, यसै प्रोग्राममा हुनुहुन्छ अहिले। दाइ के भन्नुहुन्छ यो टिमलाई?
तपाईँले यो अग्रज नभनिदिया भए हुन्थ्यो, लोकप्रिय पनि नभनिदिया भए हुन्थ्यो, यो झ्यालमा पर्दा छ भन्ने गीतको एउटा मोडल भनिदिया भए हुन्थ्यो नि त, म पनि मोडल हुन्थ्यो गीतको।
हो, म पनि हो दाइ, त्यो हिसाबले त फेरि गाह्रो त पनि हुन्छ। फेरि तपाईँलाई अग्रज भन्दा गर्दा तपाईँलाई बुढो बनाएको होइन, होइन मान सम्मानको हो, किनकि कतिपय कलाकारले अग्रज पहिलाको धेरै पहिलादेखि हेरेको भन्दा गर्दा बुढो फिल गर्नुहुन्छ। दाइ त यङै हो नि अझै पनि।
अझै बहिनीहरूले त म 4 कक्षामा पढ्थेँ भन्छ, यति चित्त दुख्छ क्या।
दुख्छ होइन?
त्यसको मतलब उसले मलाई अङ्कल भन्न खोजेको हो नि त।
हो,
ठिकै छ, त्यसमा केही छैन मेरो गुनासो त।
खास यो अङ्कल अथवा अलिक वरिष्ठ भनिदिँदै गर्दा ठ्याक्कै भन्दाखेरि के दाइ नै भन्दै हुन्थ्यो भन्ने हुन्छ कि के हुन्छ खास?
हजुर होइन, मलाई यस्तो हुन्छ, मान्छेको आफ्नो स्वभाव हो। मलाई यो वरिष्ठ भन्दा चाहिँ एकदम के अप्ठ्यारो लाग्छ, त्यो भारी लाग्छ। वरिष्ठ भन्ने शब्दकै अपमान भयो कि भन्ने लाग्छ मलाई। कसैले, तपाईँहरू धेरै पत्रकार साथीहरूले बोल्ने क्रममा मलाई वरिष्ठ कलाकार बद्रि पङ्गेनी भनिदिनुहुन्छ, तपाईँहरूले मलाई त्यो डोमिनेट गर्नुभयो कि सम्मान गर्नुभयो, म त्यस्तो त्यस्तो फिल हुन्छ। वरिष्ठ भन्ने त कुनै पनि क्षेत्रमा वर्षौँदेखिको साधना होइन, त्यसमा चाहिँ दक्षता, त्यसमा ज्ञान होइन, त्यसमा योगदान भएको गरेको व्यक्तिलाई वरिष्ठ भन्ने हो। म त यो नेपाली गीत सङ्गीतको वरिष्ठ कलाकार म हुँदै होइन, हुँदै होइन। अब यो प्लिज, म आज मौका पनि मिल्यो, यहाँ धेरै पत्रकार साथीहरू हुनुहुन्छ, यो वरिष्ठ चाहिँ मलाई नभनिदिनुहोस् है।
तर तपाईँको अनुभव, तपाईँको यो क्षेत्रको योगदान हेर्दै गर्दाखेरि वरिष्ठ भन्नुपर्छ जस्तो लाग्छ हामीलाई चाहिँ।
होइन, यस्तो हुन्छ नि त, म होइन, म चाहिँ 20-22 वर्ष यो क्षेत्रमा लागेको मान्छेलाई वरिष्ठ भन्ने हो भने पचासौँ वर्ष यो क्षेत्रमा लागेका आदरणीय व्यक्तित्वहरू हुन्छ, विशिष्ट वरिष्ठ उहाँलाई के भन्ने, त्यो उहाँहरूलाई भन्ने शब्द खोज्नु पऱ्यो त्यसो भने पहिला।
हो, तपाईँभन्दा माथि हुनुहुन्छ होला धेरै होइन?
त्यस कारण त्यो वरिष्ठ भन्ने शब्द उहाँहरूको लागि हो, जसले एउटा 2-3 दशक, 3-4 दशकै होइन, अब कतिले त्योभन्दा बढी यो क्षेत्रमा बिताउनु भएको छ, यो क्षेत्रलाई चाहिँ योगदान दिनुभएको छ, यो क्षेत्र सम्बन्धी चाहिँ एउटा विज्ञता हासिल गर्नुभएको छ, ज्ञान हासिल गर्नुभएको छ र त्यो आफ्नो ज्ञान बाँड्नु भएको छ। उहाँहरूको अपमान हुन्छ। म जस्तो भर्खर यो गीत सङ्गीतको कखरा सिक्दै गरेको, दोहोरीको कखरा पढ्दै गरेको विद्यार्थीलाई वरिष्ठ भनिदियो भने त्यो चाहिँ राम्रो हुँदैन।
ओके, यो त रह्यो बद्रि पङ्गेनीको तर्फबाट होइन।
हजुर
अब आज उखु गुलियोमा तपाईँलाई देख्न पाइएन, झ्यालमा पर्दासम्म त देख्न पाइयो, गुलियोमा किन पाइएन?
हजुर, त्यो झ्यालमा पर्दा छमा मेरो भूमिका राम्रो भएन होला, मन पराउनु भएन होला, त्यसैले राख्नु भएन।
अब एकपछि अर्को लोकदोहोरी क्षेत्रमा तपाईँहरूलाई पछ्याउँदा धेरै सर्जकहरू कलाकारहरू आउनुभयो।
हजुर
अहिले खेम सेन्चुरीको गीतहरू हरेक कुरामा मन पराइन्छ, उहाँका सिर्जनाहरू मन पराइन्छ।
हजुर,
व्यक्तिगत रूपमा उहाँ कस्तो मान्छे र उहाँको तपाईँको नजरमा उहाँलाई के भन्नुहुन्छ?
खेम सेन्चुरी एउटा महत्त्वाकाङ्क्षी हुन्छ, महत्त्वाकाङ्क्षा मान्छेले राख्नु पनि पर्छ र त्यो आफूले राखेको महत्त्वाकाङ्क्षालाई पुरा गर्ने प्रयास गर्नुपर्छ। त्यो एउटा जीवनको एउटा राम्रो पाटो हो त्यो। उहाँले त्यति धेरै समय भएको छैन भनौँ न होइन, उहाँले यो क्षेत्रमा लागेको, तर उहाँको सफलता, उहाँको सिर्जनाहरू हेर्दाखेरि उहाँ अत्यन्तै परिपक्व र अत्यन्तै चाहिँ राम्रो कलाकार हो भनेर प्रमाणित गरिसक्नु भएको छ। त्यसकारण नेपाली लोकसङ्गीतले पाएको एउटा ओजनदार एउटा सङ्गीतकार, गायक, एउटा सर्जकको रूपमा म खेम सेन्चुरीलाई चिन्दछु र उहाँको चाहिँ कहिलेकाहीँ कुनै समस्या परिहाल्यो भने अलि अत्तालिने होइन, अलि अत्तालिने, कुनै समस्यासँग जुझ्ने बेलामा चाहिँ अलि अत्तालिहाल्ने उहाँको एउटा स्वभाव छ। त्यसलाई पनि म सुधार्न आग्रह गर्छु, नआत्तिनुहोस् भन्न चाहन्छु र भने पनि हो विगतमा पनि र अब पनि भन्छु। तर हामीले नेपाली लोकसङ्गीतले गर्व गर्न लायक एउटा सर्जक खेम सेन्चुरी हो।
ओके, अब गीत सङ्गीतको कुराकानी गर्दा अन्तिम प्रश्न, अहिले कपिराइट धेरै किसिमका आइरहेका छन् कुराकानीहरू।
हजुर,
अहिले यो झ्यालमा पर्दासम्म रोयल्टीको कुराहरू पनि वितरण पनि गरियो, यो राम्रो कुरा पनि थियो। तर अहिले कुराकानी गर्दै गर्दा उता वृन्दावासिनी र प्रमोद खरेलको कुरा अल्झिरहेको छ त्यही कपिराइटको इस्युमा होइन। कुनै नियम राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले केही बनाएको छ कि बेला बेलामा त आइरहन्छ विज्ञप्ति, तर पनि एक किसिमको अझै पनि लागू हुन नसकेको हो कि?
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालसँग यति ठुलो अपेक्षा राखिदिनु भयो, तपाईँलाई धन्यवाद छ। तर कानुन त अधिकारको कुरा गर्नुपर्दा त्यो किसिमको अख्तियार राज्यले प्रतिष्ठानलाई दिएको छैन। प्रतिष्ठान एउटा सामाजिक संस्था हो, यसले एउटा प्रयास गर्ने हो, यसले सुझाव दिने हो, यसले अनुरोध गर्ने हो, तर यसले चाहिँ व्यवहारिक रूपमा त्यसलाई एउटा कानुनी रूपमा चाहिँ प्रतिष्ठानले कसैलाई केही गर्नु मिल्दैन।
हो।
हेर्नुहोस्, प्रतिष्ठानभित्रका सदस्यहरूले कुनै नराम्रो काम गरे भने उनीहरूलाई कारवाही गर्ने कुरा, उनीहरूलाई चाहिँ उनीहरूसँग छलफल गर्ने कुराहरू यो फरक कुरा हो। तर प्रतिष्ठानले नै कारवाही गर्ने, जस्तो त मानौ तपाईँ एउटा कलाकार हुन्छ, तपाईँले मेरो गीत चोरी गर्नुभयो जानी जानी भने तपाईँलाई प्रतिष्ठानले कारवाही गर्न सक्दैन, मिल्दैन। त्यो अख्तियार राज्यले दिएको छैन, दियो भने सक्ला। त्यसो भावनाले त्यति मात्रै होइन, नेपाली गीत सङ्गीतको कुरा गर्ने हो भने जति पनि यो गीत मिलेको कुराहरू अर्थात् प्रतिलिपि अधिकारका कुराहरू, यी यावत सङ्गीतसँग आउने विवादका समाधानका विषयमा राज्यसँग नै प्रष्ट कानुन छैन क्या अहिलेसम्म।
हो।
हेर्नुहोस्, प्रष्ट कानुन छैन नि।
हो।
अहिले चाहिँ हाम्रो न्यायालयमा गीत सङ्गीत बुझ्नुभएका कति श्रीमानहरू हुनुहुन्छ, कति चाहिँ सरकारी वकिल साहबहरू हुनुहुन्छ, बहस गर्नको लागि वकिलहरू अर्थात् न्याय दिनको लागि चाहिँ न्यायमूर्तिहरूले नेपाली गीत सङ्गीतलाई त्यति महत्त्व दिएर पुरै त्यहाँ उहाँहरूले चाहिँ साँच्चीकै एउटा अन्यायमा परेको कलाकारलाई अर्थात् सर्जकलाई न्याय दिने त्यो किसिमको चाहिँ उस बनिसकेको छ जस्तो चाहिँ मलाई लाग्दैन है। त्यसले गर्दाखेरि अब बहस सुरु भयो, जति बेला चाहिँ समस्या आउँछ त्यसपछि त्यहाँबाट सुरु हुन्छ, त्यसको समस्याको समाधानको पहिचान त्यहाँबाट सुरु गर्ने हो। त्यसकारण मैले के भनेको छु भने राज्य स्तरमै गीत सङ्गीतका विशिष्ट व्यक्तित्वहरू, गीत सङ्गीत क्षेत्रका विशिष्ट व्यक्तित्वहरूको बिचमा चाहिँ एउटा छलफल गरिनुपर्छ होइन। जस्तो अब गीत मिलेकै कुरा गरौँ न, अब कति बार मिलेकोलाई होइन, तपाईँको अब भनौँ न, अब कतिपय गीतहरू भनौँ न, अब 2-4का गीतहरू 6-8मा लगाएर, 6-8का गीतहरू 2-4मा ल्याए, 2-4मा ल्याएर मान्छेले बनाइराखेका छन्, गीत उही नै हो, त्यसलाई मिलेको मान्ने कि नमान्ने, यी यावत कुराहरू चाहिँ नेपाली गीत सङ्गीतमा समस्याको रूपमा छन् र यसलाई यो समस्या समाधान गर्नुको लागि सबै बसेर एउटा छलफल गर्नुपर्छ, एउटा निष्कर्ष निकाल्नुपर्छ। राज्यले त त्यो किसिमको एउटा विभागै चाहिँ बनाएर होइन, त्यसमा चाहिँ छलफल चलाएर एउटा चाहिँ अनुसन्धान गरेर अब यसरी जानुपर्छ भन्ने हिसाबको एउटा चाहिँ अन्तर्राष्ट्रिय अभ्यास एउटा हुन्छ। त्यो अन्तर्राष्ट्रिय अभ्यासलाई पनि टेक्ने र नेपालको चाहिँ परिवेशलाई पनि हेरेर गीत सङ्गीतमा लोक सङ्गीतको हकमा अर्थात् आधुनिक गीत सङ्गीतको हकमा अर्थात् समग्र गीत सङ्गीतको हकमा यसरी जाने भन्ने एउटा ठ्याक्कै एउटा नियम, एउटा कानुन बन्न जरुरी छ, बनाउनु जरुरी छ। होइन भने त यही तरिकाले त अब सबै म पनि चोर हुन्छु, ऊ पनि चोर हुन्छ, अर्को पनि चोर हुन्छ। अब कस्तो हुन्छ भने अघि भर्खरै माथि एकनाथ भण्डारीसँग म कुराकानी गर्दै थिएँ, कहिलेकाहीँ एकनाथ भण्डारीले मैले ठ्याक्कै एउटै विषय सोचिराखेको हुन्छ कि यो सिर्जना गर्नेले म के विषयमा गाउने त, अब गीतको चाहिँ एउटा थेगो के बनाउने त भन्दा ठ्याक्कै त्यही पर्न गएको हुन्छ। अनि गएर स्टुडियोमा रेकर्डिङ गऱ्यो, अनि उसले उता गएर गर्छ, पछि बजारमा गीत आउँदा चाहिँ एउटै विषयमा आउँछ, उस्तै उस्तै हुन आउँछ। यो अवस्थामा के गर्ने, यो चाहिँ समस्याको विषय छ।
जस्तो अहिले उदाहरणकै रूपमा लिगौँ न, मैले अहिले पनि भनिहालेँ होइन, बिन्दवासिनी म्युजिक प्रणाली जुन कम्पनी, निर्माण कम्पनी र प्रमोद खरेलको कुरा छ नि, अहिले तपाईँ पनि त्यहाँबाट नजिक पनि हुनुहुन्छ, यो केस कहाँसम्म पुगेको छ, अध्यक्षज्यूबाट हिरासतबाट निस्किनु भयो होइन धरौटीमा, र यो कहाँ गएर टुङ्गिन्छ होला, के हुनुपर्छ होला एउटा सर्जकलाई?
अब यसो छ, यो दुई पक्षबीचको विवाद त्यहाँसम्म नपुग्नु पर्ने थियो। अब पुगिसकेपछि एउटा टुङ्गो लाग्नुपर्छ भन्नेमा मात्रै म छु। मात्रै के हो भने यो एउटा करार मुद्दा हो, लेनदेन सम्बन्धीको करार मुद्दा पनि हो। अब त्यसमा चाहिँ फौजदारी मुद्दा लगाएर उहाँलाई थुनिएको थियो। अब यो अदालतमा गइसकेपछि यो अदालतमा अब विचाराधीन, अब अदालतमा यस बारेमा चाहिँ छलफल र बहस हुन्छ र सम्मानित अदालतले एउटा चाहिँ निर्णय गर्ने कुरा, फैसला गर्ने कुरामा अहिले म तपाईँहरूबिच म केही पनि भन्न सक्दिनँ, तर जे हुन्छ राम्रै हुन्छ।
अहिले जसरी दुई पक्षलाई राखेर मिलाएर हात मिलाउनु भन्दा त्यो विषयलाई नै सुल्झायो भने पछि अरू सर्जकलाई चाहिँ त्यस्तै किसिमका कानुनीमा त यो नियम बनिसकेको छ भन्थ्यो होला नि त। तपाईँहरूले पहल त सरकार समक्ष बार बार गर्नुभयो होला नि त, किनकि सरकार समक्ष नजिक पनि हो बद्रि पङ्गेनी त सिधै कुरा राख्न सक्ने मान्छे हो नि।
सरकारसँग नजिक त मभन्दा पत्रकार साथीहरू नै हुनुहुन्छ। ठिक छ, तपाईँलाई धन्यवाद छ, त्यसमा मेरो गुनासो छैन। तर तपाईँले भन्न खोजेको कुरा के हो भने यो विषय अदालतमा गइसकेपछि अब यो अदालतले नै यसको फैसला गर्छ भन्ने मेरो कुरा हो, मेरो तर्क हो। तर कस्तो फैसला गर्ला, के गर्ला, यो हुनुपर्छ त्यो हुनुपर्छ भन्नु अहिले चाहिँ मैले उचित ठान्दैन। तर मैले अदालतभन्दा बाहिर नै यो विषयमा चाहिँ अलि व्यापक छलफल हुनुपर्थ्यो, अर्थात् यो विषय मिलाउन सकिन्थ्यो, त्यहाँसम्म पुग्दैन थियो भन्ने चाहिँ मलाई लागेकै हो।
हस्, समय दिनुभयो, thank you so much हजुरलाई।
Thank you.
अब भर्खरै मात्र दुर्गेश थापा पिता बन्नु भएको छ होइन, तपाईँको तर्फबाट के छ शुभकामना सन्देश के छ?
दुर्गेश थापा पिता बनेको उपलक्ष्यमा शुभकामना चाहियो अरे।
दुर्गेशसँग मेरो एउटै गुनासो छ, बिहेमा किन नबोलाएको?
तपाईँले थाहा पाउनु भएन?
मलाई भन्दै भनेन भने मलाई थाहै छैन।
धेरै कलाकारलाई थाहा थियो अरे भित्रभित्र।
एनिवे, दुर्गेश भाइलाई धेरै धेरै शुभकामना छ। अनि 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 सुन्नुहोस्, अनि अब जुन नयाँ सन्तान, पहिलो सन्तानको रूपमा दुर्गेश भाइले र बुहारीले पहिलो सन्तान प्राप्त गर्नुभएको छ, उहाँलाई बधाई छ, शुभकामना छ। अनि यस्तो राम्रो चाहिँ कलाकार जोडी, दुवै कलाकार हुन्छ, कलाकारको बच्चा कलाकार नै हुनेछ भन्ने पनि म आशा राख्दछु, शुभकामना पनि दिन चाहन्छु।
हस्, thank you so much. छैन होइन प्रश्न? यतिखेर हामीसँग करिश्मा ढकाल र अलिक मलाई मेरो व्यक्तिगत कुरामा चाहिँ अलिक नाम अप्ठ्यारो लाग्ने मान्छे हुनुहुन्छ, लोसिना लामिछाने कि लुसिना लामिछाने भनेर सोधेको थिएँ मैले अघि।
लोसिना लामिछाने।
लोसिना, अब दर्शक पनि क्लियर हुनुहोस्, लोसिना लामिछाने, तर धेरैले थाहा छ।
होइन, मायाले लुसिना
धेरैले त अब मायाले त करिश्मालाई करु भने नि भयो, जे भने नि भने होइन।
भन्नु नि पायो।
दुवैजनालाई धेरै धेरै स्वागत छ।
Thank you so much.
Thank you so much, thank you.
यो हातमा के छ यो?
यो मायाको चिनो होइन, उखु गुलियो आज रिलिज भएको छ, सबैले माया गरिदिनु होला, त्यसैको मायाको चिनो आज प्रोग्राममा दिनुभएको छ।
ओके, उखु गुलियो गीत तपाईँहरूले अभिनय गर्नुभएको छ दुईजनाले, लगायत धेरै हुनुहुन्छ, तर उखु गुलियो खेम सेन्चुरीको नयाँ गीतमा तपाईँहरू दुईजनाको अभिनय छ।
हजुर,
हजुर,
धमाकेदार डान्स गर्नुहुँदो रहेछ नि तपाईँ त,
thank you so much.
कस्तो लाग्यो उहाँको? दुवैजना डान्स गर्ने हो होइन, एकअर्काको कुराकानी गरौँ न। डान्समा चाहिँ उहाँको डान्स कस्तो?
एकदमै राम्रो नाच्छ लुसिनाले, राम्रो नाच्छ। उसको सबैभन्दा राम्रो पार्ट चाहिँ एकदमै राम्रो एनर्जी छ, त्यो राम्रो नाच्छ।
उहाँ चाहिँ
उहाँको त फर्स्ट अफ अल म डिम्पलको एकदम ठुलो फ्यान हो है, अनि उहाँको डान्सको त कुरै नगरौँ, उहाँ मभन्दा सिनियर होइन।
ओके,
म 8 क्लासमा पढ्दाखेरि उहाँको डान्स कति हेर्थेँ मैले युट्युबमा, 8 क्लासमा, अहिले म 11मा हो होइन,
कति क्लासमा? 8। 8 भनेको म त 1 सुनिरहेको कि।
म बुढी भएछु।
8मा पढ्दा उहाँको करिश्मा दिदीको त म ठुलो फ्यान हो।
8 कक्षादेखिको भनेपछि त अब यहाँ मैले त यसो सोध्दैखेर ऊ बहिनी होइस कि यता दिदी होइस कि भनेको थिएँ। अब 8 कक्षादेखिको फ्यान भनेपछि तपाईँहरू दुईजनामा दिदी त उहाँ नै हो, तर कति अन्तरको दिदी भन्ने कुरा भन्छ?
मेरो हाइटले गर्दा हो, धेरै छैन होला। म 16 अहिले।
ए धेरै भयो नि, धेरै नै भयो नि,
धेरै त होइन, धेरै केही धेरै नै छ होइन, तर इन्डस्ट्रीमा पनि तपाईँ त धेरै अगाडि आउनुभयो नि त उहाँभन्दा त
धेरै भयो। हजुर हजुर, ओ म ऊभन्दा 2 वर्ष 3 वर्ष अगाडि होला।
जम्मा। ए धेरै नै त रहेनछ होइन। पछिल्लो समय त अब अलिक बढी दर्शकले अब दुर्गेश थापाको सँगको भिडियो पनि एक दुईवटा हामी देखिरहेका थियौँ, अब आज यता भिडियो होइन, एकपछि अर्को भिडियोको अफर आइरहेको छ।
आजभोलि आइरहेको छ, पढाइ पनि, पढाइ सँगसँगै भिडियोहरू पनि गरिरहेको छु होइन, अनि राम्रो कामहरूमा गरिरहेको छु, प्रोजेक्टहरूमा माया गरेर बोलाइदिनुहुन्छ, त्यो सपोर्ट गरिराख्नु भएको छ।
ओके, अब विशेष गरी कुनै पनि म्युजिक फिल्ड, त्यसपछि मोडलिङमा चाहिँ केही वर्ष हो अथवा नायक नायिकाको पनि फिल्ममा पनि केही वर्ष, जस्तै 10 वर्ष अथवा 15 वर्ष मात्रै हुन्छ, 5-7 वर्ष हुन्छ भन्छन् नि एउटा आफ्नो।
हजुर,
करिश्माको कति वर्ष भयो खै गर्न पनि धेरै, अब एक सत्र खाइरहेको छ उसले होइन।
मेरो त 5 इयर्स त भयो। अब एउटा सर्टेन टाइम चाहिँ हुन्छ हामी सबैको, जे होस् गायक गायिकाको अलिक बढी हुन्छ होइन, टाइम पिरियड अलिक लङ हुन्छ भने हाम्रो चाहिँ एकदमै सर्ट हुन्छ। अब अरू अरू त हुन्छ काम पनि यसमा पनि, तर जे होस् एज अ नायिका, एज अ मेन लिडर हुन्छ नि, लिडर भएर काम गर्नलाई चाहिँ अलिकति सर्ट नै हुन्छ। अब 5 वर्ष त भयो, अब let's see कति हुन्छ, अब दर्शकको माया कति पाइन्छ, कति काम गरिन्छ भन्ने हो।
अझै धेरै धेरै नजाऊ अहिले, अझै 5 वर्ष खाइन्छ।
अब
खाइन्छ मजासँग डिम्पल, डिम्पलै यति राम्रो छ अनि।
डिम्पलले नै खाइन्छ,
डिम्पल लाज्दैन।
डिम्पलकै कारण पनि 5 वर्ष धकेलिन्छ क्या हो?
अब हेरौँ, सबैको सपोर्ट अब यस्तै साथ भयो भने 5 इयर्स त इजिली सकिन्छ होला।
त्योभन्दा बढी जाओस् होइन, हाम्रो शुभकामना।
हजुर हजुर, धन्यवाद।
तर योभन्दा अगाडिको उदाहरणहरू हेर्ने हो भने तर कलाकारलाई विशेष गरी मोडलिङ क्षेत्रमा लागेका केटा होस् या केटी होस्, सबै कुरामा मेन्टेन गर्नुपर्ने, फेरि रिप्लेस गर्ने कलाकारहरू थपिरहेको हुन्छन्, त्यो भएर पनि गाह्रो होइन। राम्रो काम गर्दा गर्दै पनि अर्को आइदिन्छ, के लाग्यो र होइन।
ओ ओ ओ
त्यसमाथि पनि अब अहिले त करिश्मा अलिक मोटाएको भन्छन् धेरै दर्शकले, घटा हो कि अहिले अलि हिजो अस्तिभन्दा केही समय अगाडि भन्दा?
त्यस्तो भन्यो भने झन् खानु मन लाग्छ कि।
ए
होइन हो, हुन चाहिँ हो, मैले लकडाउन पछि चाहिँ एकदमै धेरै वेट गेन भयो। जति थियो यसै त झन् डल्ली, अनि झन् मोटाएपछि झन् डल्लो डल्लो देख्दो रहेछ क्या मलाई चाहिँ। अनि अहिले चाहिँ एकदमै धेरै सबैले भन्दा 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 पनि अलिकति घटाए जस्तो चाहिँ फिल हुन्छ अरूले भन्दा भन्दा गरेर के।
ए धेरैले भनेर
अनि त्यो अलिक बिचमा केयर पनि भएन नि त लकडाउनको पिरियडमा, जस्ट बस्ने मात्रै काम, खाने मात्रै काम भयो। अब यस्तो कुनै एक्सर्साइजहरू केही पनि गरिएन, त्यही भएर पनि होला अलिकति धेरै नै, अलिकति भन्दा पनि धेरै नै वेट गेन चाहिँ भयो। अब त्यसलाई मेन्टेन गर्ने तयारीमा छु म।
भन्न मिल्छ कति केजी हो?
केजी त म पनि अहिलेसम्म फिक्स छुइनँ म यति केजी छु भनेर, तर जहाँसम्म लाग्छ म अराउन्ड 60मा टच हुन लाग्छ जस्तो लाग्छ,
तपाईँ
मेरो एक्ज्याक्ट थाहा छैन, तर
30 वरिपरि हो क्या?
55सम्म हुन सक्छु मेरो हाइटको कारणले।
उसको हाइटले कभर गरेर।
ए ओके ओके, धेरै टाढा रहेनछ। उमेरको अन्तर पनि धेरै नै, केजीको वेटको पनि धेरै नै। ओके, जस्तो अहिले मैले त सोध्दै थिएँ नि, जस्तो 5 वर्ष भयो इन्डस्ट्रीमा आएको, अझै 5 वर्ष भन्ने कुरामा एक दशकको कुराकानी, तपाईँलाई चाहिँ के लाग्छ आफूले त हुन्छ नि म यति वर्षसम्म चाहिँ चल्नुपर्छ अथवा चलाउन सक्छु भन्ने?
मेरो त भर्खर स्टार्टिङ हो होइन, म त यो फिल्डमा बामे सरिरहेको छु, मलाई त दर्शकहरूको माया चाहिएको छ होइन। मेरो यो स्टार्टिङ हो, सबैजनाले माया गरिदिनु होला। अब हजुरहरूको माया पाएपछि म लामो समयसम्म अभियसली टिक्छु होइन। यदि माया सबैको त्यही, सबैजना दर्शकको माया चाहिएको छ मलाई, सबैले साथ र सपोर्ट दिनु होला। मेरो भर्खर स्टार्टिङ हो, त्यही भन्न चाहन्छु।
कतिवटा म्युजिक भिडियो भएछ हजुर?
मेरो भयो 20वटा जति भयो, 20वटा जति।
कति? 20वटा। ओके, अब जस्तो अब युवा कलाकार मोडल आइसकेपछि माया प्रेमको कुरा आइ नै हाल्छन्।
हजुर।
यो इन्डस्ट्रीमा जस्तो 10 वर्ष भनिसक्यो नि, 10 वर्ष पछि घरजम पनि त गर्नु पर्ला नि, कि बिचमै गर्ने हो भन्ने प्रश्न के?
दाइले फेरि माया सायद पछि होला, पछि होला, बिचमा नगरौँ है।
त्योभन्दा पछि त्यत्रो वर्षमा नकुर्न पनि सक्छ नि अहिले बनाएर राखेको मान्छेहरूले।
अब यस्तो हुन्छ कि दाइ, विवाह, मृत्यु होइन, यो जन्म यस्तो यस्तो भनिन्छ नि, यो उखान पहिलादेखिको चलिआएको। अब यो चाहिँ कुनै पनि हामीले आफै तय गर्ने कुराहरू होइन अरे के। अनि त्यही भएर let's see अब के हुन्छ अब त्यति बेलासम्म। अब के थाहा फेरि अहिले गफ दिएर 5 वर्षपछि भनेर एक वर्षमै भित्र गरिहाल्छु कि होइन, त्यही भएर म पनि फिक्स छुइनँ। अब हेरौँ, त्यो पनि भगवान् भरोसा।
अब तपाईँहरू दुवैजना कुराकानी गर्ने हो भने जस्तो अहिले कुराकानी आयो नि, अहिले पछिल्लो समय अब उहाँले पनि दुर्गेशसँग काम गरे, तपाईँ पनि काम गर्नुभयो होइन? दुर्गेशजीको जस्तो कि अहिले भन्नुभयो नि एक वर्षपछि काम गर्छु भने जस्तै उहाँले विवाह गरेको थाहा नदिकन सन्तान देखाइदिनु भयो, तपाईँहरू पनि बिहा नगरेको थाहा नदिकन कता कता भित्रभित्र बिहा गर्नुभएको छ कि अथवा गर्ने हो कि?
हुन त फेरि ठुलोले जस्तो सिकायो त्यस्तो सिक्नु पनि पर्छ अरे हामीले होइन, त्यो हुन नै सक्छ कहीँ कतै लागु, त्यस्तो होइन दाइ।
ए ए हुन नि सक्छ तपाईँको सन्दर्भमा होइन, राम्रो कुरा पनि हो नि, व्यक्तिगत कुराकानी हो, विवाह गर्नु सबैलाई देखाउनुपर्छ भन्ने पनि छैन नि।
हो नि। त्यो सबैको आफ्नो इच्छा हुन्छ होइन। कसैलाई अब अलिकति बढी ओपन हुन मन लाग्छ भन्नुहुन्छ, पहिले अब इन्गेजमेन्टदेखि लगेर पहिले अफेयरमा पनि छु भनिदिनुहुन्छ होइन। अब कसैलाई खुलाउनै मन लाग्दैन, डाइरेक्ट उहाँले त झन् सरप्राइज दिनुभयो नि त दुर्गेश दादा। अब बिहेको पार्टी कहिले भन्दा भन्दा एकैचोटि छोराको भात खुवाइमा बोलाइदिनुहुन्छ, त्यो जस्तो गजब के भयो त होइन।
बोलाइदिनुहुन्छ।
त्यही भएर होइन आफ्नो ऊ हो, तरिका हो, अब कसरी के गर्ने भन्ने। अब दाइलाई त्यो सहज लाग्यो होला त्यही गर्नुभयो। अब हाम्रो चाहिँ अब खासै त्यस्तो प्लानिङ छैन अहिले, अब हेरौँ।
मलाई त यो माया भन्ने कुरा र विवाह भन्ने कुराको धेरै नलेज आइडिया पनि छैन, उमेर सानो भएर होला होइन, म त पढ्दैछु। त्यही हो।
ए भर्खर भर्खर सुरु गर्नुभएको छ,
के नै मलाई थाहा छैन, I don't know.
धेरै नलेज छैन। Okay, अब के भन्नुहुन्छ तपाईँको सहकर्मी नै भनौँ, सँगै काम गर्ने भइसकेपछि दुर्गेश थापालाई के शुभकामना दिनुहुन्छ?
दादालाई धेरै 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 नै बधाई छ, मेरो सानो प्यारो भाइलाई, हजुर सानो दुर्गेश
सानो दुर्गेशलाई। ओके,
सानो डन।
थापालाई यो संसारमा भित्राउनु भएको छ दादा भाउजूले होइन।
डन।
म एकदम खुसी छु। म हिजो भेटी पनि सकेँ होइन दादा भाउजूसँग, अनि भाइसँग फोटो खिचेर अपलोड पनि गरिसकेको छु।
ए
एकदम मायालु छ भाइ, क्युट छ होइन। म त धेरै धेरै बधाई दिन चाहन्छु भाउजू र दादालाई।
ओके, तपाईँ चाहिँ के भन्ने सानो फुच्चालाई?
मेरो पनि त्यही हो, कङ्ग्रेचुलेसन्स, तिमीलाई यो संसारमा स्वागत छ सानो बाबुलाई होइन। एकदमै खुसी लाग्यो दाइको एकैचोटि ढ्यान ढ्यान भयो एकैचोटि भाइ आएको देख्दा होइन, एकदमै खुसी छौँ। दुर्गेश दाइ जस्तै होस् सानो छोरा पनि, त्यही हो।
हस्, तपाईँहरू दुवैजनाको पनि केही सरप्राइज सुन्न पाइयोस्, विवाहको भए पनि जे भए पनि। र आजको लागि विशेष गरी यो गीतको शुभकामना, यो उखु गुलियोको धेरै धेरै शुभकामना। फेरि करोड पुगेपछि यसै गरी गफ गर्नुपर्छ। Thank you.
Sure दाइ, sure, thank you, thank you, thank you.